नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। तनहुँ जिल्लाका 56 वटा बाढी पहिरोको जोखिममा रहेका छन्। जिल्ला विपद व्यवस्थापन समितिले तयार गरेको जिल्ला विपद पूर्व तयारी तथा प्रतिक्रिया योजना अनुसार 10 पालिका 56 वडा बाढी र पहिरोको जोखिममा रहेको हो। उक्त समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले वर्षातको समयमा जिल्लामा पर्न सक्ने बाढी पहिरो लगायत जोखिम न्यूनीकरण तथा पूर्व तयारीका लागि योजना बनाइएको जानकारी दिएका छन्। योजना कार्यान्वयनका लागि जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, जिल्ला सामान्य समिति, स्थानीय तहमा गठित विपद व्यवस्थापन समितिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने उनले बताएका छन्। जोखिम न्यूनीकरण विपद प्रतिक्रिया बीच पारस्परिक सम्बन्ध हुन्छ। जोखिमलाई जति न्यूनीकरण गर्न सकियो उति नै जनधनको क्षतिमा कमी भई विपद प्रतिक्रिया सरल र सहज हुन सक्छ, प्रजीय अर्यालको भनाई। जिल्लाका स्थानीय सरकारलाई स्थानीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन योजना तर्जुमा गरी कार्यान्वयन गर्न आग्रह गरिएको उनले बताए। विपद आउनु पूर्व नै आवश्यक स्रोत साधनको व्यवस्था सहित तयारी हालतमा बस्न र विपदका समयमा खोज तथा उद्धार गरी आपतकालीन राहत सहयोग एवं सुरक्षा प्रदान गरी प्रतिक्रिया योजना दस्तावेजका रूपमा रहेको प्रजीय अर्यालले बताएका छन्। प्रकोपबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गरी जिल्लाको प्रतिक्रिया क्षमताको वृद्धि गरी आपतकालीन अवस्थाका पीडितको आवश्यकतालाई कायमै प्रभावकारी रूपले पूरा गर्ने सुनिश्चितता हुन नै जनाएको समष्टिगत उद्देश्य हो। उनले भने, ब्यास नगरपालिका वडा नम्बर 1, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 र 14 का 62 टोल बस्ती पहिरोको जोखिममा रहेका छन्। त्यस्तै वडा नम्बर 1, 2, 3, 6, 7, 8, 9, 10, 11, 13 र 47 बस्ती बाढी पहिरोको जोखिममा रहेका छन्। भानु नगरपालिका 4, 5, 6 र 7 का बस्ती पहिरोको जोखिममा छन् भने वडा नम्बर 1, 2, 5, 6, 7, 11, 12 र 13 बाढीको जोखिममा रहेका छन्। भीमार नगरपालिका 3, 4, 7, 8, 9 बस्ती पहिरोको जोखिममा रहेका छन् भने वडा नम्बर 1 र 2 बाढीको जोखिममा रहेको विपद व्यवस्थापन समितिले जनाएको छ। शुक्ला गण्डकी नगरपालिका 1, 10, 11 र 12 का बस्ती पहिरोको जोखिममा रहेका छन् भने वडा नम्बर 4, 5 का बस्ती बाढीको जोखिममा रहेका छन्। देवघाट गाउँपालिका 1 को 3वटा बस्ती, 3, 2 र 4 का सम्पूर्ण क्षेत्र, वडा नम्बर 5 को 2वटा बस्ती पहिरोको जोखिममा छन् भने वडा नम्बर 1 देखि 5 अन्तर्गतका नदी तटीय क्षेत्रमा बाढीको जोखिम रहेको छ। बन्दीपुर गाउँपालिका 1, 2, 4 र 5 का 10वटा बस्ती पहिरोको जोखिममा छन् भने वडा नम्बर 6 को समीकोट क्षेत्र बाढीको जोखिम रहेको छ। घिरिङ गाउँपालिकाको वडा नम्बर 2, 4 र 5 का 10वटा बस्ती पहिरोको जोखिममा छन् भने वडा नम्बर 1 को कालीगण्डकी, मैदी खोला र सिरिदिङ्गी खोला किनारका बस्ती बाढीको जोखिममा रहेका छन्। रेसिङ गाउँपालिका 1, 2, 3, 6, 7, 8 बस्ती पहिरोको जोखिममा छन् भने वडा नम्बर 1, 3, 4, 5, 7 र 8 छापु टावर, बेल टावरका नदी बाढीको जोखिममा रहेका छन्। आफू खैरेनी गाउँपालिका 4, 5 र 6 का बस्ती पहिरोका जोखिममा छन् भने वडा नम्बर 2, 4, 5 र 6 का बस्ती बाढीको जोखिममा रहेका छन्। म्याग्दी गाउँपालिका वडा नम्बर 1 देखि 7 सम्मका वडा पहिरोको जोखिममा छन् भने वडा नम्बर 3 र 6 को आकल क्षेत्र बाढीको जोखिममा रहेका छन्। मनसुनका समयमा हुन सक्ने विभिन्न प्रकोपमा घटना र यसबाट सिर्जना हुन विपद अवस्थामा तत्काल खोज उद्धार तथा राहत वितरण लगायत कार्य गर्न योजना बनाएर अगाडि बढेका छन्। प्रजीय अर्यालले भने, सम्पूर्ण सुरक्षा निकाय, जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति र स्थानीय समुदायको प्रभावकारी परिचालनबाट राहत तथा उद्धार कार्यलाई जोड्न दिएका छौँ। यो योजनाले मनसुनका कारण उत्पन्न हुने जोखिमको पूर्वानुमान गरी न्यूनीकरणमा सहयोग पुग्ने राहत सङ्कलन एवं उद्धारका लागि सरकारी एवं गैर सरकारी निकाय अधिकतम परिचालन हुने मनसुनका कारण उत्पन्न हुन सक्ने विपद प्रतिक्रियाका लागि सम्बन्ध निकाय तयारी अवस्थामा रहेका छन्। विपदको समयमा खोज तथा उद्धार एवं आपतकालीन सुरक्षा र राहत वितरण कार्यका लागि टोली तयार अवस्थामा राखिएको छ। नेपाली सेनाको चापाघाट स्थित काली भन्ज्याङ गईबाट सेना, जिल्ला प्रहरी कार्यालय तनहुँबाट प्रदेश प्रहरी, सशस्त्र प्रहरी बल नेपालबाट विपद व्यवस्थापनमा विशेष तालिम प्राप्त 55 सुरक्षाकर्मी तयार गरिएको छ। विपदका समयमा खोज तथा उद्धार, सुरक्षित स्थानान्तरण एवं आपतकालीन राहत सहयोगका लागि विभिन्न सङ्घ संस्थाहरूबाट भौतिक स्रोत साधन पनि तयारी अवस्थामा राखिएको प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालयबाट सेफ्टी हेलमेट, रेस्क्यु life jacket र साबल मेटल बकेट लगायत सामग्रीको व्यवस्था गरिएको छ भने नेपाली सेना काली भन्ज्याङ गणबाट उयो लाइफ ज्याकेट, खजौली कैँची, बन्चरो लगायत आवश्यक सामग्रीको व्यवस्था गरिएको छ। जिल्ला प्रहरी कार्यालयबाट स्ट्रेचर, लाइफ ज्याकेट, बन्चरो, सशस्त्र प्रहरी बल नेपाल नम्बर 23 गणबाट फलामको बल, साबेल स्ट्रेचर, नेपाल रेडक्रस सोसाइटीबाट गैर खाद्य सामग्रीको व्यवस्था गरिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पहिरोले नारायणगढ मुग्लिन सडक खण्ड अवरुद्ध। पहिरो झरेर नारायणगढ मुग्लिन सडक खण्ड अवरुद्ध बनेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार शनिबार बिहान चितवन मनोकामना गाउँपालिका 5 खरे खोला भन्ने स्थानमा ढुङ्गा र माटोसहित आएर पहिरोले सडक दुईतर्फी नै अवरुद्ध भएको छ। सडक खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी रबिन विष्टले जानकारी दिए। सडक अवरुद्ध भएपछि नारायणगढतर्फ आउने र काठमाडौँ पोखरातर्फ जाने सवारी साधन बीच बाटोमा नै रोकिएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पाँचथरमा बाढी पहिरोमा मृत्यु भएका 26 जनाको शनाखत। पाँचथरमा बाढी पहिरोका कारण मृत्यु भएका 26 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरले हालसम्म 26 जनाको मृत्यु भएको पुष्टि गरेको छ। यद्यपि मृत्युको संख्या केही बढी रहे पनि प्रहरीले सो संख्या पुष्टि गरेको छैन। पाँचथरमा बाढी पहिरोमा परी 6 जना बेपत्ता भएका छन् भने 8 जना घाइते भएका छन्। पाँचथरमा पहिरोले डुब्दा इलामका दुई स्वास्थ्यकर्मी समेत बेपत्ता भएका छन्। बाढी पहिरोमा परी मृत्यु हुनेमा फिदिम नगरपालिका 13 टुङ्गारुकी 22 वर्षीय ममता लिम्बू र सोही स्थानका 4 वर्षीय रमन मगर, फागुनन्द गाउँपालिका 3 मिलिङ्गेका 10 वर्षीय योगेश तामाङ र सोही स्थानका 28 वर्षीय पूर्वा तामाङ, फाल्गुनन्द गाउँपालिका 4 ल्याप्लुङकी 35 वर्षीय क्यारीमाया च्याम्जोङ र कुम्पायक गाउँपालिका 2 लोतापाकी 40 वर्षीय डम्मर कुमारी शेर्पा रहेका छन्। यस्तै जिल्लाको मेघलाग्ने गाउँपालिका 5 केराबारीमा 75 वर्षीय धनबहादुर लावती, सोही वडाको झुला भन्ने ठाउँकी 25 वर्षीय चन्द्रकला राई, मेघलाग्ने गाउँपालिका 1 8 भैयाका 35 वर्षीय सन्तोष नेपाली, मेघलाग्ने वडा नम्बर 5 किप्चेलबाका 48 वर्षीय मानबहादुर राई र सोही स्थानीय 42 वर्षीय विमला राई रहेका छन्। यस्तै सोही वडाको बस्ती भन्ने स्थानमा 21 वर्षीय विष्णुबहादुर लावती र 21 वर्षीय सन्दीप लावती, 17 वर्षीय अनिल राई, 17 वर्षीय सुनिता चम्बाङ र 18 वर्षीय प्रताप चम्बाङ, 65 वर्षीय पदमसिंह चेमाङ र 31 वर्षीय सुरज चेमाङ, 55 वर्षीय भद्रमाया लावतीको पहिरोमा परेर मृत्यु भएको छ। यस्तै मेघलाग्ने गाउँपालिका 4 चौचमीका 25 वर्षीय बबिन राई र 27 वर्षीय अलिन राई, धनकुटा घर भएका 60 वर्षीय मगर साइला भनिने व्यक्ति मेघलाग्ने 2 नाकेबिनीका 51 वर्षीय मानवती शेर्पा र सोही स्थानकी 21 वर्षीय निशा शेर्पा तथा मेघलाग्ने 7का मनमाया राई र निर्माण राईको बाढी पहिरोका कारण मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। काठमाडौँमा बाढीमा डुबेको बस्ती। बाढीले काठमाडौँको खोला किनाराका बस्ती नराम्रोसँग प्रभावित भएका छन्। बल्खुको तरकारी बजार पुरै डुबानमा परेको छ। गाडीहरू पनि बाढीमा फँसेका छन्। बागमती, सुनमती, सीतामती, धोबी खोला, बल्खु खोला, मनोहरा खोला, आमाकोशी खोला लगायतका नदीहरूमा बाढी आएको छ। सो बाढीले तटीय क्षेत्रका बस्तीहरू डुबानमा परेका छन्। घरमा बाढी पसेपछि पानी खुल्दुली भएको छ। उनीहरू घरभित्र पसेको पानी फाल्न व्यस्त देखिन्छन्। शङ्खमुखको खोला किनाराको सडकमै बाढी आएको छ। विशेष गरी खोला किनाराका सुकुम्बासी बस्तीहरू बाढी प्रभावित भएका छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक गिरीका अनुसार काठमाडौँका बाढीका कारण 382 घर डुबानमा परेका छन् भने 138 जनालाई उद्धार गरिएको छ। काठमाडौँमा खोला किनारा बस्तीका हरेक वर्ष बाढीको चपेटामा पर्छन्। खोलाभित्र अतिक्रमण परेको र यो क्षेत्र डुबान पर्ने भएको जानकारहरूले बताएका छन्। गोकुवा, मौसीदेवी र रातुवा भन्ने क्षेत्रमा पनि डुबान भएको छ। पानीको सतह सडकमै आएपछि नदी किनाराका सडकहरू अवरुद्ध भएका छन्। अन्यत्र पनि सडकमा भरिएको पानीका कारण ट्राफिक व्यवस्था प्रभावित भएको छ। बाढी र डुबानबाट मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। काठमाडौँ अति भारी वर्षा मापन भएको मौसमविद नीलकुमार खरेलले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार त्रिभुवन विमानस्थल क्षेत्रमा बिहान पख 3 बजेदेखि 6 बजेसम्मको अवधिमा 105 मिलिमिटर वर्षा मापन भएको छ। काठमाडौँमा आइतबार राति 2 बजेदेखि पानी पर्न थालेको थियो। अहिले पनि वर्षा जारी रहेको छ। पानी पर्ने क्रम अझै केही समय जारी रहने पूर्वानुमान गरिएको छ। हाल देशमा उत्तर पश्चिम बङ्गालको खाडीमा अवस्थित न्यून चापीय क्षेत्रको प्रभाव रहेको छ। यही प्रभावका कारण लुम्बिनी, बागमती, गण्डकी र 2 नम्बर प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पाँचथरमा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 31 पुग्यो, 3 जना अझै बेपत्ता। बाढीले बगाएर एक सातादेखि बेपत्ता भएका व्यक्तिको शव फेला परेको छ। मोटरसाइकलमा घर फर्किने क्रममा स्थानीय मलुवा खुवाको आएको बाढीले बगाएर बेपत्ता भएका पाँचथरको फिदिम नगरपालिका 6 सिबाममा प्रेम आलेमगरको शव सोमबार फेला परेको हो। मालुवा आएको बाढीले उनीसहित उनकी भतिजी सम्पदा आलेमगर समेतलाई बगाई बेपत्ता भएको थियो। स्थानीयवासी र प्रहरी खोजी जारी राखेकोमा सम्पदाको शव 3 दिन अघि यहाँको शिवाखोलामा फेला परेको थियो। प्रेमको शव सोमबार शिवाखोलामै फेला परेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। यसैसँग पाँचथरमा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 31 पुगेको छ। बाढी पहिरोमा परी अझै 3 जना बेपत्ता रहेका छन्। उनीहरू सबै जिल्लाको मिग्लागुङ गाउँपालिकाका हुन्। बेपत्ताको खोजीका लागि प्रहरीको तालिम प्राप्त कुकुर झिकाइएको छ। तालिम प्राप्त कुकुर सहितको टोली सोमबार मिग्लागुङ 4 रवि आइपुगेको र आजदेखि खोजी सुरु हुने जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक डम्बर विश्वकर्माले जानकारी दिएका छन्। दर्शक पनि यससँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।